आज भाद्र 9 यानि कि अगस्त 25 को दिनमा चाहिँ सेयर बजारमा के कस्तो एक्टिभिटीहरू देखिए, भोल्युममा के कस्तो एक्सनहरू देखियो र प्राविधिक रूपमा चाहिँ बजारमा के कस्तो कुराहरू देखिएको छ भनेर चाहिँ आजको यो प्रोग्राममा हामी डिटेलमा कुरा गर्न जाँदैछौँ। आजको बजारको कम्प्लिट अपडेट तपाईहरुलाई छुटाउन मन छैन भनेदेखि प्रोग्राम अन्तिमसम्म हेर्नुहोला। आजको मार्केटको जनरल अपडेट हामीले हेर्छौँ भनेदेखि आजको दिनमा बजार 2594.27 मा गएर बन्द भएको छ। 5.3 अङ्कको गिरावट हामीले देख्न सक्छौँ र आजको दिनमा कारोबार रकम भने हिजोभन्दा केही बढेको छ, 4.1 अर्बको चाहिँ कारोबार आएको छ। र आजको स्टकहरूको हामीले अब्जर्भेसन गर्छौँ भनेदेखि 79वटा स्टकहरूको मूल्य बढेको छ, 186वटा स्टकको मूल्य घटेको छ र 12वटा स्टकको मूल्यमा कुनै पनि चेन्ज देखिँदैन। पछिल्लो केही समयदेखि हामीले एडभान्स र डिक्लाइन लिस्ट हेर्छौँ भनेदेखि डिक्लाइन लिस्टपट्टि चाहिँ धेरै स्टकहरू परिरहेका छन् र एडभान्स लिस्टपट्टि चाहिँ कम स्टकहरू परिरहेका छन्। भन्नुको मतलब बजार चाहिँ अलिकति डाउन ट्रेन्डमा छ, बजारमा त्यति विधि मोमेन्टम छैन भनेर हामीले बुझ्न चाहिँ सक्छौँ, अपवर्ड मोमेन्टम छैन भनेर बुझ्न चाहिँ सक्छौँ। टप गेनर्स हामीले हेर्छौँ भनेदेखि आजको दिनमा SAPIL, Crest, NADEP, ECL, KSPL, Makar, SPHL, RBBF40, SNORL र KEF परेका छन्। र टप टर्नओभर हामीले हेर्छौँ भनेदेखि आजको दिनमा मकर है, यो मकर भन्ने स्टकमा चाहिँ आजको दिनमा एकदमै धेरै टर्नओभर आएको छ, यसको बारेमा एकैछिनमा कुरा गरौँला। अर्को भनेको RSML, त्यसपछि SOHL, SMHL, रिडी, AKJCL, CGH, Tamor, Sanima र शिवम चाहिँ आजको दिनमा टर्नओभरमा परेका छन्। र हिजोको भन्दा चाहिँ आजको दिनमा चाहिँ बजारमा टर्नओभर अलिकति ज्यादा आएको छ। हिजो 3.2 अर्बको आसपासको टर्नओभर आएकोमा आजको दिनमा 4.1 अर्बको टर्नओभर आएको छ र लगभग हामीले भन्ने हो भनेदेखि हिजोकै बराबरको टर्नओभर भन्न सकिन्छ, किनभने आजको दिनमा चाहिँ यो मकर भन्ने स्टकमा चाहिँ बिग म्याचिङ देखिन्छ है, 90 करोडको एउटै स्टकमा टर्नओभर आएको छ र बिग म्याचिङ देखिन्छ भनेपछि भोल्युम एक्टिभिटी हामीले ट्र्याक गर्दाखेरि खासै त्यस्तो विधि डिफरेन्स हिजोको र आजको चाहिँ खासै देखिँदैन। र मार्केटको हामीले आजको भोल्युमलाई एनालाइज गर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टर कन्टिन्युस टर्नओभरमा परेको छ है। एक नम्बरमा आज पनि 2.4 अर्बको टर्नओभरसहित हाइड्रो पावर सेक्टरले लिड गरेको छ टर्नओभरमा। दोस्रोमा म्यानुफ्याक्चर प्रोसेसिङ, तेस्रोमा कमर्सियल ब्याङ्क, चौथोमा होटेल एन्ड टुरिज्म, पाँचौँमा माइक्रो फाइनान्स, त्यसपछि development bank, investment, life insurance, finance र नन लाइफ इन्सुरेन्स परेको छन्। र आजको दिनमा चाहिँ हामीले ब्रोकरहरूको एक्टिभिटीहरूलाई ट्र्याक गर्छौँ भनेदेखि चाहिँ 38 नम्बर ब्रोकरको बाइङ भन्दा सेलिङ ज्यादा देखिन्छ, त्यस्तै गरी 58 को बाइङ ज्यादा देखिन्छ, 42 नम्बर ब्रोकरको बाइङ नै ज्यादा देखिन्छ, 64 को सेलिङ ज्यादा देखिन्छ। र हामीले समग्रमा टप 10 यदि हेर्छौँ भनेदेखि एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटाको चाहिँ सेलिङ ज्यादा देखिन्छ भनेदेखि त्योभन्दा बाहेक अरू सबैको चाहिँ छवटाको चाहिँ तपाईँको बाइङ ज्यादा देखिन्छ आजको दिनमा चाहिँ। र आजको हामीले सरसर्ती बजारको हिटम्यापलाई अब्जर्भेसन गर्नुपर्ने हुन्छ होइन। भोल्युम एनालाइज गर्नको लागि चाहिँ कहाँ कहाँ के के एक्टिभिटीहरू देखियो भन्नको लागि चाहिँ सरसर्ती हिटम्याप अब्जर्भ गरियो भनेदेखि चाहिँ धेरै कुरा थाहा हुन्छ। र आजको दिनमा चाहिँ यो मकर भन्ने स्टकमा चाहिँ म्याचिङ जस्तो देखिन्छ होइन, एकदमै धेरै कारोबार आएछ, एक्सेसिभ कारोबार आएको छ, धेरैजनाको कन्सर्न पनि होला किन यसमा यस्तो कारोबार आयो भनेर। र यसको चाहिँ हामीले चाहिँ हेर्छौँ भनेदेखि मकरको यसमा चाहिँ एउटा ब्रोकरबाट अलिकति बिग सेल गरेको जस्तो देखिन्छ होइन, लगभग लगभग 20 लाख किता जस्तो चाहिँ यो 38 ब्रोकरबाट चाहिँ सेल गरेको देखिन्छ होइन, 4 लाख किता 38बाट किनेको देखिन्छ। र मेजोरिटी भोल्युम हामीले हेर्छौँ भनेदेखि चाहिँ म्याचिङको भोल्युम देखिन्छ होइन। अब यसको आजको दिनको चाहिँ भोल्युमको हट टपिक भएको कारणले गर्दाखेरि 90 करोडको भोल्युम आएको छ एउटै स्टकमा, के भयो भनेर चाहिँ तपाईँहरू धेरैजनालाई चाहिँ इन्ट्रेस्ट लागेको हुनसक्छ है। अब जस्तै यसको चाहिँ मैले के गरेँ भन्दाखेरि कसरी एनालाइसिस गर्न सकिन्छ, म्याचिङ स्याचिङको यताउति कुराहरू कसरी हेर्न सकिन्छ भन्दाखेरि यसरी 1 मिनट चार्ट लगाएर हेर्न सकिन्छ होइन। 1 मिनट चार्टमा हामीले हेर्छौँ भनेदेखि यो पोइन्टमा अब जस्तै बिग भोल्युम कहाँ कहाँ आएको छ होइन, यसमा चाहिँ बिग भोल्युम आएको ठाउँहरूमा हेरौँ हामीले। जस्तै यसमा तपाईँको चाहिँ 7,56,000 किता चाहिँ म्याचिङ भएको छ, एक मिनटभित्र चाहिँ 7,56,000 किता बायर पनि आउने सेलर पनि आउने भन्ने त हुँदैन। हेर्नु यो तपाईँको 12 बजेर 47 मिनटमा, त्यस्तै गरी तपाईँको चाहिँ 12 बजेर 46 मिनटमा 5 लाख किता भोल्युम म्याचिङ भएको छ एकैचोटि। त्यसपछि त्योभन्दा अगाडि तपाईँको चाहिँ 12 बजेर 26 मिनटमा चाहिँ 8 लाख किता चाहिँ म्याचिङ भएको छ। भनेपछि यसमा नयाँ खरिद त्यस्तो केही पनि होइन, एकदम म्याचिङ भएको छ होइन। अब आफैभित्र म्याचिङ छ कि कसैको बल्क डिल भएर बाहिर डिल भएर गरेका छन् कि त्यो आफ्नो ठाउँमा के रहेको कुरो ठ्याक्कै थाहा हुँदैन, तर सिधा सिधी भन्न पर्दाखेरि चाहिँ यो भोल्युम भनेको चाहिँ प्योरली म्याचिङको भोल्युम हो। यहाँनिर 8 लाख किता, यतापट्टि तपाईँको चाहिँ 5 लाख किता, यतापट्टि तपाईँको चाहिँ 7.5 लाख किता, भनेपछि लगभग टोटल भोल्युमको चाहिँ म्याक्सिमम पोर्सन चाहिँ म्याचिङको कारणले गर्दाखेरि आएको जस्तो देखिन्छ। त्यही भएर 90 करोडको भोल्युम एउटै स्टकमा कसरी आयो भनेर चाहिँ अचम्म मान्नुपर्ने केही पनि छैन त्यस्तो विधि है। अब हाइड्रो पावर सेक्टर अरू भोल्युम हामीले हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा एसएमएचएलमा अलिकति कारोबार धेरै आएको छ होइन, प्राइस पनि बढेको छ। अब अरूहरू चाहिँ तपाईँको खासै बजारलाई मासतिर पुस गर्नको लागि चाहिँ ठुलो भोल्युम आएको कुनै पनि त्यस्तो विधि स्क्रिप्ट देखिँदैन। बजारलाई प्राइस पनि बढेको, भोल्युम पनि अलिकति आएको भनेको यही मक्कर र एसएमएचएल यो दुईवटा स्टकमा चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। र बजारमा चाहिँ मैले हिजो एउटा कुरा गरेको थिएँ होइन, हाइड्रो पावर सेक्टरमा भोल्युम पनि ज्यादा छ है, भोल्युम पनि ज्यादा छ र एउटा ब्रेकडाउन पनि गरेको छ भन्ने कुरा गरेको थिएँ। र हाइड्रो पावर सेक्टर चाहिँ बजारको फलमा ट्रिगरिङ सेक्टर बन्न सक्छ भोल्युमलाई एनालाइज गर्दै गर्दाखेरि भनेको थिएँ। र आजको दिनमा पनि हाइड्रो पावरको केही हाई क्याप हाइड्रो पावरहरूमा चाहिँ अलिकति फल आएको छ र भोल्युमसहित फल आएको हामीले देख्न चाहिँ सक्छौँ। र आज चाहिँ बजारमा अलिकति मेजर होइन भोल्युम एक्टिभिटी पनि देखिएको र प्राइसलाई तलतिर पुल गर्ने खालको स्टक सेक्टर चाहिँ कुन देखिन्छ भने फाइनेन्स सेक्टर पनि देखिन्छ। फाइनेन्स सेक्टरमा सिएफसिएलमा बिग भोल्युम छ होइन, बिग भोल्युमसहित चाहिँ प्राइस ब्रेकडाउन गरेको हामीले यहाँ देख्न चाहिँ सक्छौँ होइन। यसले पनि तपाईँको फाइनेन्स सेक्टर आजको दिनमा सबैभन्दा धेरै घट्ने मध्येमा पर्छ। सबैभन्दा धेरै घट्ने आजको दिनमा चाहिँ फाइनेन्स सेक्टर 0.91% घटेको छ र त्यसमा चाहिँ कन्ट्रिब्युसन चाहिँ सिएफसिएलको कन्ट्रिब्युसन र सिएफसिएल घटिसकेपछि अरू फाइनेन्सहरूमा पनि सेलिङ चाहिँ ट्रिगर भएको जस्तो हामीले देख्न चाहिँ सक्छौँ। र त्यस्तै गरी अर्को सबैभन्दा धेरै घट्नेमा चाहिँ होटेल एन्ड टुरिज्म छ। यसमा चाहिँ होटेल एन्ड टुरिज्म घट्नुमा चाहिँ कन्ट्रिब्युटर को भनेर हेर्ने हो भनेदेखि सिटी होइन, सिटी होटेल चाहिँ अलिकति बिग भोल्युम, सिटी, एचएफआइएन र बन्दीपुर यो तिनटाको प्राइस घटेर चाहिँ यो होटेल एन्ड टुरिज्म सेक्टरमा चाहिँ फल ट्रिगर भएको देख्न सक्छौँ। तेस्रो नम्बरमा चाहिँ हाम्रो चाहिँ ट्रेडिङ सेक्टर परेको छ। अब ट्रेडिङ सेक्टरमा त दुईवटा स्टक मात्र छन् होइन, सानो सानो एमाउन्टले घट्दा पनि अलिकति ट्रेडिङ सेक्टर चाहिँ घटेको देख्न सकिन्छ। बिग थ्री हामीले चाहिँ घटाइबाट चाहिँ सबभन्दा धेरै घट्ने हेर्छौँ भनेदेखि फाइनेन्समा ट्रिगर गराउने सिएफसिएल लगायतको स्टक भयो, होटेल एन्ड टुरिज्ममा सिटी, एचएफआइएन र बन्दीपुर घटेर चाहिँ सेल ट्रिगर भएको चाहिँ हामीले देख्न चाहिँ सकिन्छ। र अब बजारको समग्रमा भोल्युमको अरू कुरा गर्ने हो भनेदेखि एकदम एक्साइटिङ भोल्युम छैन अहिलेलाई होइन। यही मकरको 90 करोडको म्याचिङ देखिन्छ होइन, आरएसएमएलमा 17 करोडको भोल्युम देखिन्छ, आरएसएमएल टप थ्रीमा जहिले पनि परिरहेको छ, लगभग लगभग 1 अर्बभन्दा माथि यही दुईटामा नै भयो। र हामीले टप 10 भोल्युम यदि हामीले हेर्छौँ भनेदेखि सरसर्ती एकचोटि अब्जर्भ गरौँ होइन, टप 10 भोल्युमलाई हामीले अब्जर्भ गरौँ। जस्तै मकरमा 90 करोडको, आरएसएमएलमा 17 करोडको, त्यस्तै गरी एसओएचएलमा तपाईँको 13 करोडको होइन, एसएमएचएलमा 12 करोडको भनेपछि टप 10 भोल्युम नै हामीले हेर्छौँ भनेदेखि टप 10 काउन्ट गर्दाखेरि नै झन्डै झन्डै 2 अर्ब पुग्न खोज्छ होइन। अब 4 अर्बमा 2 अर्ब भोल्युम चाहिँ टप 10वटा 15वटामा आएको छ। अब नेप्सेमा झन्डै 280वटा स्टक छन् होला होइन। अब त्यो मध्ये चाहिँ तपाईँको चाहिँ 10-15वटा स्टकमा मात्र भोल्युम आएर मार्केट सस्टेनेबल हुँदैन। हेर्नु अरू स्टकमा भोल्युम नै छैन, हामीले भोल्युम हेर्छौँ भनेदेखि अरू स्टकहरूमा भोल्युम छैन। अब एटलिस्ट अहिलेको पोइन्टमा बजार अलिकति रेगुलर कारोबार पनि 8-9 अर्ब 10 अर्बको भयो भनेदेखि चाहिँ बजारमा अलिकति राम्रो हुन्छ होइन। अब बजारमा कारोबारै छैन अनि हाम्रो चाहिँ प्याटर्न के देखिन्छ भन्दाखेरि बजार मासतिर 2800 2900 3000 पुगेपछि मान्छे किन्न ओहिरो लाएर आउने, बजार अब 3000 काट्ने भयो भनेर त्यहाँनिर बिग भोल्युम आउने, त्यहाँनिर बिग मनीले डम्प गरिदिने, अनि बजार 2600बाट तल आउँदै गर्दाखेरि चाहिँ भोल्युम ड्राई हुने होइन, एभरेजमा 3, 3.5, 4 अर्ब यस्तैको एभरेजमा भोल्युम चलिराख्ने। अनि त्यहाँनिर चाहिँ तपाईँको बिग मनीले पनि एकदम एग्रेसिभ एकुमुलेसन नगर्ने, स्लो एकुमुलेसन गर्ने, रिटेलर चाहिँ त्यहाँनिरबाट निक्लिने, अनि माथि गएपछि जब चाहिँ बिग भोल्युम आउनु थाल्छ त्यसपछि इन्ट्री गर्ने होइन, यो खालको प्याटर्न देखिन्छ। मैले चाहिँ रेगुलर भोल्युम चाहिँ कम्तीमा नै 8-9 अर्ब आउनु पर्यो भनेको चाहिँ मिनिमम भोल्युम नै त्यति आउनु पर्यो क्या। बजारमा यति धेरै स्क्रिप्ट थपिएका छन् कि होइन, जस्तै हाम्रो अघिल्लो बुलहरूमा जति स्टक थियो त्योबाट तपाईँको स्टकको रेसियो हेर्छौँ भनेदेखि त्यो टाइमबाट चाहिँ 50% नै स्टकको रेसियो बढेको छ, तर भोल्युमको रेसियो त्यो अनुसारको रेगुलर भोल्युमको रेसियो त्यो अनुसारको बढ्न सकेको छैन। बजार 2800 2900 पुगेपछि त्यहाँनिर पुगेर मात्र भोल्युम आएर भएन होइन, रेगुलर भोल्युम नै पनि 8-9 अर्बको यदि नेप्सेमा चाहिँ आउँछ भनेदेखि त्यो पनि अझै कमी नै हुन्छ, किनभने 280 आसपास स्टक पुग्न थालिसके, हाइड्रो पावरमा 110वटा स्टक पुग्न लागिसक्यो भनेपछि यतिको भोल्युमले चाहिँ तपाईँको बजार चाहिँ हाम्रो बजारमा चाहिँ अलिकति इन्स्टिट्युसनल इन्भेस्टरको कमी लगायतको कुराहरू चाहिँ हामीले देख्न चाहिँ सक्छौँ। त्यो कारणले गर्दा बजार अलिकति सस्टेनेबल तरिकाले बढ्नको लागि एभरेज भोल्युम नै 8-9 अर्बको चाहिँ आउनु पर्ने चाहिँ मैले चाहिँ मेरो आफ्नो अब्जर्भेसनमा त्यो कुरा चाहिँ देखेको छु। र मार्केटको टेक्निकल अवस्थाको बारेमा कुरा गर्छौँ भनेदेखि त मैले बारम्बार भनि नै राखेको छु, बजार लोवर हाइज र लोवर लोजको सिरिज छ, डाउन ट्रेन्डमा छ। यहाँ केही समय यो 2630 देखि 60 को जोनमा बजार केही समय खेल्यो होइन, 8-10 दिन खेल्यो।
तर त्यसपछि त्यो लेभललाई ब्रेक गर्यो, त्यसपछि त्यो लेभललाई यसरी रिटेस्ट गरेको हामीले देख्न सक्छौँ। ब्रेकडाउन गरेर यसरी रिटेस्ट गरेर र फल आइरहेको छ। अबको लागि बजारको डिमान्ड जोन भनेको जुन अस्ति जहाँबाट बजार फर्केको थियो त्यही लेभल हो होइन। 2550देखि 2560 65 70तिरसम्म डिमान्ड जोन छ बजारको। यो एउटा डिमान्ड जोन छ। अर्को डिमान्ड जोन भनेको चाहिँ यता तलतिर छ, जुन हाम्रो अल्टिमेट डिमान्ड जोन छ होइन। 2450देखि 2480तिरसम्म चाहिँ अर्को मेजर डिमान्ड जोन हाम्रो चाहिँ छ। अब मैले हिजो नै एउटा कुरा भनेको थिएँ कि हाइड्रो पावरको सेक्टरलाई चाहिँ राम्रोसँग हेर्नु होला। हाइड्रो पावर सेक्टर चाहिँ टर्नओभरमा पनि एक नम्बरमा परिरहेको छ जहिले पनि। हाइड्रो पावर सेक्टरले यदि ब्रेकडाउन गर्छ भनेदेखि, हाइड्रो पावर सेक्टरको चाहिँ करेक्सन कन्टिन्युस देखिन्छ भनेदेखि चाहिँ बजारले डिमान्ड जोनहरू भिजिट गर्ने सम्भावना चाहिँ बढेर जान्छ भन्ने कुरा गरेको थिएँ। प्रोबेबिलिटीको कुरा हो, मार्केट भनेको के हुन्छ कसैलाई पनि थाहा हुँदैन पुरै। हाइड्रो पावर सेक्टरमा यहाँनिर के थियो त, यो एउटा जोनमा चाहिँ डिमान्ड जोन बनाइराखेको थियो। हेर्नुहोस् है, यो जोनमा डिमान्ड जोन बनाइराखेको थियो, हिजो ब्रेकडाउन गर्यो। अब ब्रेकडाउन गरेर चाहिँ आज चाहिँ त्यो ब्रेकडाउनलाई चाहिँ कन्फर्म गरेको छ आजको क्यान्डलले चाहिँ। अब बिचमा रिटेस्ट गर्न जाला आफ्नो ठाउँमा छ, नजाला आफ्नो ठाउँमा छ, रिटेस्ट जान्छ कि जाँदैन 100% कसैलाई पनि थाहा हुँदैन। तर हाइड्रो पावर सेक्टरले चाहिँ तुरुन्त रिभाइभ गर्यो, हाइड्रो पावर सेक्टरले चाहिँ यो ब्रेकडाउन फल्स प्रुभ गर्यो भनेदेखि चाहिँ आगामी दिनमा पनि बजार चाहिँ यही जोनतिरबाट फर्किन्छ कि के हो भन्ने खालको हुन्छ। हाइड्रो पावरले चाहिँ यसरी एउटा बिग रेड क्यान्डल बनाएर त्यसपछि यतापट्टि अर्को एउटा कन्फर्मेसन क्यान्डल बनाइसकेपछि हाइड्रो पावर सेक्टर अलिकति ठुलो छ, त्यसले चाहिँ नेप्सेलाई पनि केही तपाईँको असर गर्न चाहिँ सक्छ। अर्को हेर्न पर्ने बजारको चाहिँ के हुन सक्छ भन्ने अनुमान गर्नको लागि कमर्सियल ब्याङ्क सेक्टर हेर्नुपर्छ। कमर्सियल ब्याङ्क सेक्टरमा करेक्सन आउन सक्ने जोनहरू अझै पनि बाँकी छ। हेर्नु, यसरी यो जोनतिरसम्म चाहिँ कमर्सियल ब्याङ्क सेक्टर करेक्ट हुन सक्छ। किन भन्दाखेरि बिचमा बढेको थियो होइन, रिपोर्टहरू राम्रो आउनेवाला रहेछ कतिपय कमर्सियल ब्याङ्कहरूको, त्यही कारणले गर्दाखेरि ती स्टकहरूको प्राइस बढेको थियो। जस्तै एभरेस्टको, नबिलको, ग्लोबलको होइन रिपोर्ट ठिकठाक आएका छन्, त्यो कारणले गर्दाखेरि चाहिँ प्राइस बढेको थियो र आउनुभन्दा अगाडि चाहिँ प्राइस बढ्ने, आइसकेपछि चाहिँ प्राइस घट्ने होइन। यो नेपालको बजारको पहिलेदेखिको प्रब्लम हो, पहिल्यै इनसाइडर इन्फर्मेसन लिक भएर हो अथवा के भएर हो, आउनुभन्दा अगाडि प्राइसमा केही पम्प देखिन्छ, आइसकेपछि घट्छ। अब अहिले घटिराखेको छ भनेपछि अब यसको कमर्सियल ब्याङ्कको मेजर डिमान्ड जोन भनेको नै यो 1400को आसपासको लेभल देखिन्छ, 1437तिर छ भनेपछि यो कमर्सियल ब्याङ्क सेक्टर यतातिर आयो र त्यसपछि हाइड्रो पावर सेक्टरको जुन ब्रेकडाउन छ त्यो भ्यालिड भइराख्यो भनेदेखि बजारले तल्लो डिमान्ड जोनहरूलाई चाहिँ भिजिट गर्ने सम्भावना चाहिँ ज्यादा छ होइन। अब त्यो कारणले गर्दा सर्ट पोजिसनवालाहरूले चाहिँ अलिकति अलर्ट भएर मार्केटलाई हेर्नु पर्यो। अब लङ पोजिसनको लागि अलिकति लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि त बजार 2600 तलको जोनहरू भनेको चाहिँ भ्यालुमा आएको स्टकहरू हेर्दै गर्न सकिने जोन हो। अब समग्रमा भन्नुपर्दाखेरि बजार अलिकति डाउन ट्रेन्डमा नै देखिन्छ। हाइड्रो पावर सेक्टरले अलिकति चलायमान बनाउन खोजेको थियो, त्यसमै ब्रेकडाउन देखिन्छ र हामीले समग्रमा भन्नुपर्दाखेरि चाहिँ यसरी सिम्पल स्ट्राटेजी भनेको जुन दिन यो ट्रेन्ड लाइन ब्रेक गर्छ भोल्युमसहित अथवा 2630 आजको मितिमा भन्नुपर्दाखेरि 2630 आसपासको लेभललाई चाहिँ अलिकति बिग भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि बजार प्राविधिक रूपमा पोजिटिभ हुन्छ। त्यो नहुने बेलासम्म, यो ट्रेन्ड लाइनको दबाबमा हुने बेलासम्म चाहिँ लोवर डिमान्ड जोनतिर चाहिँ भिजिट गर्न आउँदैछ कि स्लो एन्ड स्टेडी तरिकाले भनेर चाहिँ हामीले अनुमान लगाउन चाहिँ सक्छौँ प्राविधिक रूपमा बजारलाई हेर्दै गर्दाखेरि। तर यो ट्रेन्ड लाइन ब्रेक गर्यो, अघि 2630को जोन चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि अल्टरनेटिभ तरिकाले सोच्न चाहिँ सकिन्छ। हस्, यति नै भने आजको लागि। तपाईँहरूको केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। आजको लागि बिदा भएँ। Thank you सबैजनालाई।